उज्यालो नेपालका नायक कुलमान घिसिङको समर्थनमा उत्रिएको जनसमर्थन हो दर्शकवृन्द।
हाम्रो देशले चाहेको मान्छे त्यहाँ बस्दाखेरि 3 महिना पनि तिमीहरूले राख्न नसक्ने, तिमीहरूलाई के आइपर्यो? प्रश्न सिँगै यहीँ छ क्या।
नाराबाजी गर्नको निम्ति, समर्थन गर्नको निम्ति आइरहेका छन्। यहाँ चाहिँ सबैले नाराबाजी गरिरहेका छन्। विशेष त कुलमान घिसिङको चाहिँ समर्थनमा यति धेरै चाहिँ जनता उठिरहेका छन्।
आँधेरो थियो, अहिले चाहिँ उहाँले गर्दाखेरि चाहिँ उज्यालो, हामी उज्यालोमा बस्नु पाएको छ, पढ्नु पाएको छ, बत्तीहरू घर घरमा बत्ती गएको छ, गाउँठाउँमा पनि।
नेपाली सरकार मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद।
अब
वास्तवमा यो दमनकारी सरकार, दुई तयारीको निरङ्कुश सरकार होइन, यहाँलाई धन्यवाद। हाम्रो अभिभावकलाई तपाईँले 3 महिना बाँकी हुँदै निकालेर पठाउनु भयो र हामी लिडरसिप विहीन भएर बसेका थियौँ होइन। र जसरी तपाईँले घोक्रे ठ्याक गरेर त्यहाँबाट निकाल्नुभयो, अब त्यही ठाउँमा हामी कुलमान घिसिङलाई प्रधानमन्त्री बनाएर पठाउँछौँ
यो चाहिँ एउटा जुन खालको तपाईँहरूले भन्नुभएको छ प्रधानमन्त्री कुलमानलाई बनाउन तयार हो तपाईँहरू?
100%। किनभने विद्युत प्राधिकरण यस्तो जर्जर अवस्थामा थियो, जो भ्रष्टाचारीले सिद्ध्याएर हामी जस्तो नेपाली जनतालाई तपाईँको चिम्पाङ्जीको अवस्थामा राखिएको थियो दमनकारी सरकारहरूले, जो 18 घन्टाको लोड सेडिङ बस्न हामी बाध्य थियौँ। र आज उज्यालोको नायक जुन खालको कुलमान घिसिङ तपाईँको विद्युत प्राधिकरणमा उहाँको इन्ट्री भयो र त्यो 18 घन्टाको लोड सेडिङ मुक्त नेपाल बनाएर र यो देशको बिजुली पचासौँ अरबमा बेच्नसम्म पुर्यायो र वास्तवमा उहाँ उज्यालोको नायक हो।
खास कुलमान मात्रै रहने हो विद्युत प्राधिकरणका कार्यकारी निर्देशक?
होइन, मेन कुरा चाहिँ एउटा मेकानिजम र लिडरसिप हुन्छ। उहाँको कार्यकर्तामा, उहाँको जुन खालको लिडरसिपमा त्यहाँ भएका भ्रष्टाचारीहरू, त्यहाँ भएका लिकेजहरू, त्यो सबैको उहाँको डिजाइनमा समाप्त भएको हो। तर त्यसको श्रेय चाहिँ कुलमान घिसिङलाई नै जान्छ।
मन्त्रीसँग लोयल भएन भन्ने छ के?
हजुर
कुलमान घिसिङ मन्त्रीज्यूसँग लोयल भएन रे भन्ने कुरा छ प्रधानमन्त्री।
होइन, अब अघि अहिले त्यहाँ दीक्षित सरले पनि भनिरहनु भएको छ होइन, वास्तवमा लोयल भएर उहाँले भएको काम गरिदिएको भए, उहाँहरूको ठेकाहरू दिएको भए, उहाँबाट अलिकति घुस खाइदिएको भए, यत्तिको लोयल कुलमान घिसिङ भएको भए त अहिलेसम्म कुलमान घिसिङ मजाले अर्को पनि कार्यकाल थप्थ्यो होला नि त। र हामी पनि 18 होइन 20 घन्टा लोड सेडिङमा बस्नु पर्थ्यो होला नि त।
के लोड सेडिङ हुन्छ अब त्यसो भए?
अब वास्तवमा मैले देखेको त मेरो पसल न्यु रोडमा हो होइन, आज मात्रै 5 चोटि बत्ती गइसकेको छ। आजको डेट लेखिराख्नुहोस्, मैले झुटो भएको भए बिहान 10 बजेदेखि अहिलेसम्म कतिचोटि त्यहाँ भयो, तर काहीँ बनाएर मर्मत सम्भार भएको भए उहाँहरूको नोटिफिकेसन आउँथ्यो होला होइन, तर नोटिफिकेसन बिना नै लोड सेडिङ भइराखेको छ त्यहाँ।
मतलब सुरु भइसक्यो कुलमान हटेपछि लोड सेडिङ।
अब हामीलाई त्यस्तै भान भइराखेका छौँ होइन, तर यो एउटा कुरा चाहिँ के सोच्नुहोस्, के ध्यान राख्नुहोस् भन्ने छ नि, तर त्यसरी चाहिँ गर्नु सक्दैनौँ। यही जनता भएर भोलि विद्युत प्राधिकरणमा गएर छोप्छौँ, हिजो किन लोड सेडिङ भएन, आज किन लोड सेडिङ भयो, के के गर्यौ तिमीहरूले, जसरी तिमीहरूलाई शङ्का गरेर हामी आएको थियौँ नि, त्यो
ऊर्जा मन्त्रीले लोड सेडिङ हुन्छ भन्नुभएको थियो।
उहाँ छिर्ने स्योर छ नि त, म लोड सेडिङ गराउँछु भने सबै कुरा उहाँहरूसँग स्योर छ त, त्यही भएको भएर उहाँले चाहिँ लोड सेडिङ हुन्छ भनेर पहिले घोषणा गरिदियो।
यो जुन रूपमा सामाजिक सञ्जालमा आक्रोश देखिएको छ, तर यो भिड त कम होइन र?
यो होइन, एकदम म्याक्सिमम हो। यो कुनै हामीले माइकिङ गरेर ल्याएको भिड पनि होइन, कसैलाई बस रिजर्भ गरेर ल्याइदिएको भिड होइन, कसैलाई मासु भात र पेट्रोल खनाएर ल्याएको भिड होइन। यो स्वतः स्फूर्त हाम्रो फेसबुकको वालमा हेरेर यो देशलाई माया गर्ने जनताहरूको भिड हो। यो हाम्रो लागि एकदम धेरै भिड हो। यो पहिलो कास्टिङ मात्रै हो, स्याम्पल पिस मात्रै हो। यसको पराकाष्ठ भिड 77 जिल्लामा अब बिस्तारै देख्दै हुनुहुन्छ।
योभन्दा ठुलो आन्दोलन कहिले हुन्छ?
अब यो एउटा खबरदारी हो, यो एक किसिमको आन्दोलन हो र यो कुराहरू यहाँले हेर्नु भएको छ होला र त्यहाँ बसेर उहाँहरूले अन्डर एस्टिमेट गर्नुभएको छ, केटाकेटी खेल्ने गर्ने होइन, चटक देखाउन जाने, रोइलो गर्ने भनेर भनेको छ। तिमीहरूलाई लुट्न दिएको भए चाहिँ राम्रो हुने होइन, र अहिले तिमीहरूले चाहेको मान्छे, हाम्रो देशले चाहेको मान्छे त्यहाँ बस्दाखेरि 3 महिना पनि तिमीहरूले राख्न नसक्ने, तिमीहरूलाई के आइपर्यो? प्रश्न सिँगै यहीँ छ क्या।
अदालतप्रति तपाईँको के हो खास धारणा? अदालतले त
अलिकति मन मर्यो, अलिकति मन मर्यो, किनभनेदेखि यो एकदमै अरू मुद्दा छोडेर भए पनि 2-3 दिनभित्रमा क्विक डिसिजन गर्नुपर्ने मुद्दा हो क्या। यो 3 महिनापछि कुलमानले न्याय पाए पनि नपाए पनि त्यसको अर्थै रहँदैन। किन घुमाइदिएको त? 3-4 महिनापछि किन सारिदिया त? अर्थ छ
मतलब अदालत पनि मिलेको हो भन्ने।
खै। अब हामीले त सम्मान गर्छौँ अहिलेसम्म अदालतलाई होइन, तर यो कुलमानलाई गरेको कुराले गर्दाखेरि चाहिँ अलिकति चिसोपन आएको छ हामीलाई।
खास कुलमान हट्नुको मुख्य दोष प्रधानमन्त्री ओली मात्र हुन् कि यो सबै मन्त्रीहरूको सबभन्दा दोषीको हो?
होइन, यसमा त दोषी भनेको दुई तिहाईको सरकार नै हो होइन, यसमा सबैभन्दा चाहिँ केपी ओली ऊर्जा मन्त्री नै दोष भयो।
Thank you.
कुलमान राष्ट्र सेवक एउटा कर्मचारी जसले गर्दाखेरि कुलमानले चाहिँ जुन बर्खास्ती भोग्नु पर्यो, उहाँ चाहिँ त्यहाँबाट हट्नु पर्यो विद्युत प्राधिकरणको निर्देशक कार्यकारी निर्देशकबाट। त्यहाँदेखिको प्रदर्शन स्वतस्फूर्त रूपमा देशैभर यस्ता प्रदर्शनहरू भइरहेका छन्। विशेष त आज हामी यो माइती घरमा देखिरहेका छौँ। यो चाहिँ स्वतस्फूर्त रूपमा जनताहरू उठिरहेका छन्, सबैले प्ले कार्डहरू बोकिरहेका छन् र नेपाली झन्डाहरू चाहिँ बोकेको हामी देख्छौँ र सबैजना स्वतस्फूर्त रूपमा आएको यो भिड हो।
यो विशेष यो कुलमान घिसिङलाई 4 महिना अवधि हुँदा हुँदै पनि राज्यले गरेको जुन बर्खास्त विरुद्धमा हामीले गरिरहेका हौँ। यो हामीले पुनर्नियुक्ति सम्भव होला नहोला, तर हामीले रिट पनि हालेको थियो, रिटबाट पनि न्याय पाएनौँ। पक्कै पनि यो जनआन्दोलनले, जनताहरूको आवाजले पक्कै पनि नियुक्ति हुनुपर्छ भन्ने हाम्रो माग हो। हामीले अदालतमा भएको आश थियो, त्यो आश पनि हामीले मरेको अवस्था छ। अब हामीले राज्यलाई नै झकझगाएर राज्यबाट नै हामीलाई कुलमान घिसिङलाई पुनर्बहाली गर्नुपर्छ भन्ने हाम्रो माग हो।
अब यो सरकारको जुन सरकारले एउटा खालको निर्णय लियो कुलमान घिसिङलाई हटाएको, त्यसलाई सामान्य रूपमा प्रधानमन्त्रीले लिइरहनु भएको छ, यसलाई चाहिँ के भन्नु?
यो निरङ्कुश सरकारले गर्ने त्यही हो, किनकि नेपाल सरकार नै तपाईँको सरकार नभएको जस्तो, जस्तै जसले राम्रो काम गरेको छ त्यसले बर्खास्ती गर्ने, जहाँ जहाँ राम्रो राम्रो काम गरेको छ त्यसलाई सबै बर्खास्ती गर्ने यो सरकारको नियत हो। नियत बसै बर्खास्ती गरेको हो। कुलमान घिसिङ मात्र नभइकन विभिन्न राम्रो काम गर्नेहरूलाई बर्खास्ती गरेको हामीले प्रशस्त देखिरहेका छौँ। कुलमान घिसिङ एउटा उज्यालोको नायक जस्तो व्यक्तिलाई पनि यसरी बर्खास्त अपमानित ढङ्गले बर्खास्त गरेको छ भने अरूको भने अरूलाई इजी तरिकाले गर्ने सम्भवै देखियो। तर यसरी जुन राम्रो काम गर्नेहरूलाई बर्खास्ती नगर्नको निमित्त हामी आम जनसमुदायहरूबाट दबाब जनाउनुपर्छ र प्रधानमन्त्री जस्तो एउटा पदमा बसेर, एउटा मन्त्रालय जस्तो पदमा बसेर एउटा नेपाल जस्तो देशलाई गरिरहँदाखेरि यसरी जुन निलम्बित गरेको चाहिँ हामी पुनः घोर भर्सना गर्दछौँ।
यो कार्यक्रम स्वतस्फूर्त रूपमा आह्वानमा आएको जनसमुदाय हो।
एकदमै हामीले विगत 2 हप्ता अगाडिदेखि जुन कुलमान घिसिङलाई निलम्बित गरेको थियो, त्यहाँदेखि हामीले कन्टिन्यू 77 जिल्लामा हामीले परिचालित गरेका थियौँ। 77 जिल्लामा हामीले जुन आन्दोलन गरेका थियौँ। आज हामीले एकदम भव्य तरिकाले पहिलाभन्दा पहिला जुन कुलमान घिसिङ बर्खास्त भएको दिनदेखि आजसम्मको हाम्रो शान्तिपूर्ण आन्दोलन छ, यो हाम्रो जारी नै छ। हाम्रो यदि हाम्रो कुलमान घिसिङलाई पुनर्बहाली गरेर जुन फर्काएनौँ भने हामी पुनः 84मा प्रधानमन्त्री कार्यकारी निर्देशक पनि बनाउन हामी तयार छौँ।
अब यो आन्दोलनको रूप के हुन सक्छ? अबको आन्दोलन कस्तो चरणमा जान सक्छ?
यसलाई पुनः सरकारले हेर्नुपर्दछ। यो एउटा जनसमुदायहरूको आवाज हो, यो कुलमान घिसिङको आवाज, कुलमान घिसिङलाई पुनर्बहाली गर्नको निमित्त उज्यालो नेपालको आवाज हो। यसलाई सुनिदिनुपर्छ, यसलाई बुझिदिनुपर्छ। यदि बुझेनौँ भने हामी सशक्त रूपमा हामीले यो आन्दोलन भनेको एउटा अलिकति एउटा डेमो जस्तो मात्रै हो। हामी सरकार ढाल्न पनि सक्छौँ यो आन्दोलनले। यो कुलमान घिसिङको मात्रै आवाज होइन, यो सारा देश विदेशको र उज्यालोको लागि गरेको आन्दोलन हो। यो आन्दोलन जारी छ। हामी अगाडि बढाएर हामी कुलमान घिसिङलाई पुनर्बहाली भएन भने हामी कार्यकारी निर्देशन पनि हामी अगाडि बढाउन सक्नेछौँ हामीले।
अब कुलमान घिसिङ हटेपछि बत्ती फेरि जान्छ, लोड सेडिङ हुन्छ भन्ने छ, यो यसमा कतिको सत्यता, आफूलाई के लाग्छ?
यो कुरामा एकदम सत्यता हो, किनकि यो धीरेन्द्र राज शाक्यको इन्भर्टरको कम्पनी छ भन्ने कुरा हामीले सुन्नमा आएका छौँ। यो एकदमै प्लानपूर्वक नै कुलमान घिसिङलाई फालिएको अवस्था छ। कुलमान घिसिङ त्यो हाम्रो ऊर्जा मन्त्रीले पनि भनिसकेको छ र कार्यकारी निर्देशक अहिले जुन धीरेन्द्र राज शाक्य हुनुहुन्छ उहाँले पनि भनिसक्नु भएको छ र ठाउँ ठाउँमा 4 घन्टा 5 घन्टा लोड सेडिङ भइसकेको छ। अब हामी खबरदारी गर्छौँ, लोड सेडिङ कतै नहोस्। हामीले छोटो समयमा मान्छे जम्मा गर्न भ्याएका हौँ र जहाँसम्म लाग्छ मान्छे चाहिँ उपस्थित भएकै हो जस्तो लाग्छ। हामीले छोटो समयमा आह्वान गरेका थियौँ, प्रचार प्रसार गरेका थियौँ, कुनै चिठी पत्र बसेर अरू डाँडा काटे डाँडाभन्दा बाहिरको मान्छे आउनुभएको छैन, यो भ्यालीमै भएको व्यक्तिहरू हुन्। यसले गर्दाखेरि पर्याप्त जस्तो लाग्छ। यो एउटा नमुना मात्रै हो। भोलिको दिनमा जुन बत्ती गइरह्यो भने पुनः जुन कुलमान घिसिङलाई न्याय दिएन भने हामी योभन्दा सशक्त ढङ्गले हामी अगाडि बढ्नेछौँ, आन्दोलन कडा गर्नेछौँ एकदमै।
अब
किनकि जानी जानी बुझी बुझी निरङ्कुश सरकारले नै हटाएको अवस्था छ। त्यसले गर्दाखेरि हामी सिधै भन्छौँ, दीपक खड्का मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, नेपाली सरकार मुर्दाबाद। बस यही भन्न चाहन्छौँ हामी। सारा नेपाली जनता लगायत जुन उज्यालोको नायक कुलमान घिसिङलाई समर्थन गर्नुहोला। यो हाम्रो लागि भगवान् हुन्, हाम्रो लागि देउता हुन्। हामी टुकीबत्ती बालेर 18-18 घन्टा लोड सेडिङ भइरहेको अवस्थामा कुलमान घिसिङले जुन लोड सेडिङलाई अन्त्य गरेको अवस्था छ, यसलाई हामी हामीले साथ दिनुपर्छ। उज्यालो नेपाललाई हामीले सदा साथ दिएर सबैभन्दा ठुलो कुरो हामीले उज्यालो चाहिन्छ। उज्यालो नै भएन भने हामी अन्धकारमा हामी कोही जिउन सक्दैनौँ। त्यसले गर्दा सारा देशबाट कुलमान घिसिङ साथ दिउँ। नेपाली सरकार मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद।
कुलमान घिसिङ मात्र प्राधिकरणको निर्देशक बन्ने हो त भन्ने छ।
सरसर्ती हेर्दाखेरि नेपाली जनताले सरसर्ती देख्दाखेरि चाहिँ कुलमान घिसिङै कार्यकारी निर्देशक जीवनभर हुनुपर्छ भन्ने कुरा हो, तर उहाँको पनि आफ्नो जीवनशैली छ। त्यसैले गर्दा हामी भन्छौँ ऊर्जा जुन कार्यकारी निर्देशक होइन, उहाँले ऊर्जा मन्त्रीको ठाउँमा ल्याउनुपर्छ, सक्दो हामी देशको प्रतिनिधि गर्ने प्रधानमन्त्रीको रूपमा ल्याउनुपर्छ भन्ने माग हो हाम्रो।
अब फेरि उहाँ कुनै पार्टीमा प्रवेश गर्नुहोला, त्यसपछिको समर्थन चाहिँ खासै हुन्न हो तपाईँहरूको?
उहाँले कुन पार्टीले चुन्नुहुन्छ त्यो हामीलाई थाहा भएन। उहाँ जुन पार्टीमा जुन नयाँ पार्टी चुन्नुहुन्छ या पुरानो पार्टी चुन्नुहुन्छ त्यो हामीलाई थाहा भएन नभएको कुरा हो। तर यदि उहाँले नयाँ पार्टी चुन्नुहुन्छ भने हामी उहाँको पक्षमा चाहिँ लाग्न चाहिँ निश्चित छ। कुलमान घिसिङज्यूलाई हामी यो भन्न चाहन्छौँ कि नडराउनुहोस्, पछि नहट्नुहोस्, तपाईँ पछि त हट्नु भएको छैन, हामी सिङ्गो नेपाली जनताको साथ छ, तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा सदैव हुनेछौँ।
Thank you.
Last हो फ्याफुजी, thank you.
अरूबारीदेखि हामी यता आएको।
आरोबारदेखि आउनु।
हजुर, अरूबारी।
कुलमान घिसिङको जुन उहाँलाई बर्खास्तीमा पर्नुभयो, उहाँलाई हटाइएको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
हजुर, एकदमै सरकारले चाहिँ नराम्रो गर्यो। अब जुन
जुन आन्दोलनमा आउनु भएको छ, यो आन्दोलन गरेर उहाँको नियुक्ति सम्भव छ, पुनर्नियुक्ति?
हजुर मलाई चाहिँ सम्भव छ जस्तो लाग्छ, किन भन्दाखेरि म सरकारले सुन्नुपर्ने कुरा हो यो भनेको। हामीले अब आन्दोलन गर्न आउनुपर्ने, उहाँले राम्रो काम गर्नुभएको छ। बत्ती हामीले अँध्यारो पहिला यो 5-5-6 वर्ष अगाडि चाहिँ अँध्यारो थियो, अहिले चाहिँ उहाँले गर्दाखेरि चाहिँ उज्यालो, हामी उज्यालोमा बस्नु पाएको छ, पढ्नु पाएको छ, बत्तीहरू घर घरमा बत्ती गएको छ गाउँठाउँमा पनि।
अब कुलमान हट्नु भएको छ, अब लोड सेडिङ सुरु हुन्छ जस्तो लाग्छ?
हजुर, लोड सेडिङ सुरु हुन्छ अब पक्कै पनि, लोड सेडिङ अब सुरु हुन्छ। गुरुहरू उहाँ अगाडि हुनुहुन्छ अनि गुरुहरूले लिएर चाहिँ आन्दोलन गर्न जानुपर्छ, नारा लगाउनुपर्छ भन्नुभयो, अनि त्यही भएर हामी आएको।
कुलमान घिसिङ कस्तो लाग्छ?
हजुर, एकदमै राम्रो, उहाँ राम्रो हुनुहुन्छ, हाम्रो गाउँमा पनि आउनु भएको थियो उहाँले, त्यही भएर हामी चाहिँ उहाँको समर्थन गर्न आएको छौँ नारा।
जे होस्, उहाँले गर्दाखेरि यो देश उज्यालो भयो, अब अँध्यारो हुने भयो भनेर पनि चिन्ता छ।
हजुर, एकदमै उहाँ अब जानु भइसकेपछि अब अरू आएर बसिसकेपछि उहाँले त्यस्तो राम्रो काम नगर्न सक्ला, अनि त्यही भएर अँध्यारो हुन सकिन्छ पक्कै पनि।
कुलमान घिसिङ हटेपछि लोड सेडिङ हुने हल्ला छ, के हो? लोड सेडिङ हुन्छ अब?
अब लगभग अहिले पछिल्लो चरणमा तपाईँको दैनिक 2-3 घन्टाको दरले चाहिँ लोड सेडिङ भइरहेछ त्यो देशैव्यापी रूपमा। कहिले सिस्टम गयो भन्ने नाममा विभिन्न कारणले यो लगभग मलाई लाग्छ यो बिस्तारै यिनीहरूले चाहिँ विभिन्न नाममा जनतालाई जुन अन्धकारमा राख्न खोजिएको छ यो यसको सङ्केत चाहिँ हामीले पाइरहेछौँ अहिले।
कुलमान हटेपछि लोड सेडिङ हुन्छ भन्ने नै हो।
एकदम एकदम यो किन भन्नुहुन्छ भन्दाखेरि तपाईँको नेपाली जनताले जुन इमान्दारका साथ रूपमा उहाँले काम गरिरहनु भएको थियो एउटा चाहिँ राष्ट्रसेवक एउटा कर्मठ कर्मचारीको रूपमा, तर अहिले पछिल्लो चरणमा चाहिँ उहाँलाई गलत त्याएर जुन खालको हुर्मत लिएको छ अहिलेको यो केपी सरकारले, जसले गर्दा यो चाहिँ यो विभिन्न कमिसन खोरी र चाहिँ यो तपाईँको चाहिँ भनौँ न विभिन्न चाहिँ जुन यो भ्रष्टाचारीहरूको चाहिँ एउटा एक खालको यो टिमले एउटा चाहिँ दलालहरूको टिमले चाहिँ उहाँलाई हटाइएको हो र यो चोचो मोचो चाहिँ सिंहदरबार र तपाईँको सिंह के अरे चाहिँ बालुटारसँग चाहिँ मिलेको छ। त्यस कारणले गर्दाखेरि इमान्दार एउटा चाहिँ राष्ट्रसेवक कर्मचारीलाई चाहिँ एउटा गलत्याएर जुन बर्खास्त गरिएकोले पनि यो के सङ्केत गर्छ भन्दाखेरि ऊ बिस्तारै यो मुलुकलाई चाहिँ अन्धकारतिर लान खोजेको हो भन्ने कुरो पक्कै त्यो सङ्केतहरू देखिरहेको छ।
अब कुलमानको पुनर्बहाली कतिको सम्भव छ?
हामीले त प्रयासरत गरेका छौँ। अहिले तपाईँको सम्मानित सर्वोच्च अदालतले पनि उहाँलाई जुन खालको स्टे अर्डर दिनुपर्ने थियो त्यो दिएको अवस्था छैन, जसले गर्दाखेरि हामी निरन्तर आन्दोलनमा रहनेछौँ। पुनर्बहाली अब हामी नेपाली जनता सबै जागियो भने त्यो अवश्य नै एक दिन त हुनेछ।
फर्किनै पर्ने हो होइन। हिजो यो ज्यानमारा सरकार, यो भ्रष्टाचारी सरकारले चाहिँ आज कुलमान घिसिङलाई जुन अन्याय गरेछ नि, यसको विरुद्धमा आज हामी पनि आइरहेको छु के, नत्र भने अहिलेसम्म हामी आन्दोलनमा आएको थिएन। अब सुरु गऱ्यो कि हामीले आन्दोलन आउने के, अब सुरु हुँदैछु कि।
यो आन्दोलनले कुलमान घिसिङ फर्किन्छ भन्ने विश्वास छ तपाईँलाई?
अब फर्किन्छ भन्ने आश छ हामीलाई, अझ पनि केही आश छ, गर्नै पर्छ यो सरकारले भन्ने सोचेको छु कि हामीले।
अबको आन्दोलन कहिले के छ?
अब हामी एकदम चर्किन्छौँ, हामी एकदम रिसमा आवेशमा आइसकेको छ, हामीलाई डाहा भइसकेको छ होइन। अब हिजो हामी एउटा ठिक छ, हामी उ गरेर खान्थ्यौँ, हाम्रो ऊ कमसेकम राम्रो हिजो 18 घन्टासम्म लोड सेडिङ गर्नेलाई आज चाहिँ गभर्मेन्टले यस्तो गर्छ भने यसको विरुद्धमा अब हामी लड्नु परेन। अब
फेरि के अब लोड सेडिङ हुन्छ जस्तो लाग्छ? फेरि
भइसक्यो, अहिले आज मका दुईचोटि बत्ती गइसक्यो लोड सेडिङ। अनि म आएको हो, मेरो घर यहीँ नजिक हो, काठमाडौँ नजिक हो, काठमाडौँमा हो होइन,
जे होस्, उहाँ बर्खास्तमा परिसकेपछि चाहिँ लोड सेडिङ हुन सुरु भइसक्यो।
भइसक्यो। आजै दुईचोटि भइसक्यो, आजै लोड सेडिङ दुईचोटि भइसक्यो। अनि यस्तो चोरहरूलाई ल्याएर पालेर राखेर हुन्छ? अब यसको विरुद्धमा लड्नु परेन होइन। अब जे होस् उसको 3 महिना यो कार्यकाल थियो, योसम्म दिएर सरकारले चाह्यो भए राख्न सकिन्थ्यो। राम्रो सरकार भए भ्रष्टाचारी सरकारले कहाँ राख्छ भने उसले भ्रष्टाचार गर्न पाउँदैन, कहाँबाट राख्छ होइन।
भ्रष्टाचार गर्न
बसिरह्यो भने भ्रष्टाचार गर्न पाएन होइन। अनि त्यसले गर्दाखेरि कुलमान घिसिङले गर्दा भ्रष्टाचार लगेर राखेको थियो भने त्यहाँ अब त्यत्रो भ्रष्टाचार, मन्त्री भ्रष्टाचार, त्यत्रो भ्रष्टाचार यस्तो राख्नुहुन्छ? ज्यान मारा यिनीहरू गोली ठोक्ने चाहिँ यस्तोहरू राख्नुहुन्छ सरकार? हामी सोचमा हामी रिसले हामी एकदम के यो अति भयो, अन्याय अत्याचार भयो के। अब हामी पनि एउटा साधारण हामीलाई पनि के चाहिन्थ्यो र होइन? हामी बस्थ्यो खान्थ्यो, हामीलाई त एउटा ऊ हुन्थ्यो नि। तर किन यो हामीलाई त एकदम रिस उठ्यो के। अब रिस त उठ्यो नि। अब हिजो चाहिँ कस्तो भने घरमा अब 18 घन्टा लोड सेडिङ हुन्थ्यो, राम्रो लाइन दिइरहेको थियो होइन, राम्रो काम गर्नेले चान्सै दिएन के।
अबको कार्यक्रम योभन्दा ठुलो चर्की आन्दोलन, ठुलो आन्दोलन हुन्छ। अब
हुन्छ हुन्छ, अब त हाम्रो गाउँघरमा सबैजना सब एक यत्रो भएर नाता नातिनी भइसकेको छ, उनीहरू समेत ए बुवा के बाजे के हो यस्तो देशमा के गरे यस्तो भन्न थालिसकेका छन्। अन्तिममा अब त्यही हो, हाम्रो कुलमान घिसिङलाई न्याय पाउनुपर्छ होइन। यो सरकार भ्रष्टाचार सरकारहरूलाई कसरी हुन्छ जनताले पत्ता साफ गर्नु पऱ्यो क्या।
यसरी जम्मा भएर आन्दोलन गरेर फर्किन्छ भन्ने सम्भव
अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ। यो यसरी चाहिँ हुँदैन। केपी ओलीले चिने, झापाले चिने, झापाबाट मात्रै जितेर प्रधानमन्त्री भएको हो, हाम्रो यहाँबाट भोटले जिते होइन नि। यो आम जनताले चुन्नु पऱ्यो क्या। अब
ओली सरकार भ्रष्टाचारमा लिप्त छ।
पुरा भ्रष्टाचार, ओली सरकार त भ्रष्टाचारै भ्रष्टाचार हो। यो जस्तो चोर प्रधानमन्त्री त कोही पनि छैन होला देशमै, विश्वमै छैन। यस्तो भ्रष्टाचार सरकार के काम?
काङ्ग्रेसका केही नेताहरूले त कुलमानको बर्खास्तीलाई लिएर उहाँहरूले त सपोर्ट गरिरहनु भएको छ।
अब यो काङ्ग्रेस पनि त्यही हो क्या, काम छैन नि काङ्ग्रेस पनि। न काङ्ग्रेस कहाँ छ, यो भ्रष्ट सरकार मिलाएको छ, यो ज्यानमारा ज्यानमारा, यो भ्रष्टाचार ज्यानमारा सरकारले त कहाँ अनि त्यसैको यो काङ्ग्रेस र एमाले मिल्या हो त।
सरकारले गरेको काम कारबाही तपाईँलाई पटक्कै मन परेन?
मलाई अहिले त एउटै पटक्कै मन परेको छ, यो भ्रष्टाचार सरकार, यो के अरे ज्यानमारा सरकार देखिसकेको छ। अस्तिको जुन उसबाटै देखिसकेको छ कि
यो आन्दोलन कतिखेरसम्म हुन्छ?
यो अब हाम्रो चर्किँदै जान्छ, बिस्तार बिस्तार चर्किन्छ, हेर्दै जाउँ हामी पनि।
अर्को चरणको आन्दोलन।
यो घोडा टेक्यो सरकारले भने ठिक छ, यदि टेक्दैन भने यसको चाहिँ अर्को विद्रोह हुन्छ क्या।
धन्यवाद।
हस् त।
अबको देश चलाउने जिम्मा कुलमानलाई दिने गरी आन्दोलनको सिर्जना गर्नका निमित्त आदि बेरी सिर्जना गर्दै अगाडि बढ्नका निमित्त कुलमान घिसिङलाई जसरी पुरस्कृत गर्नुपर्थ्यो राष्ट्रको निमित्त, जनताको निमित्त काम गर्दाखेरि, तर पुरस्कृतको सट्टा अपमान गरी बर्खास्त गर्यो। सम्पूर्ण सङ्घ संस्था, सङ्गठन र व्यक्ति व्यक्तित्वहरू सबैमा मेरो तर्फबाट स्वीकार्नुहोस् अभिवादन। म तपाईहरूको बीचमा यति मात्रै कुरा राख्न चाहन्छु। पूर्ववक्ता मित्रहरूले देशको विषयमा, नलायक सरकारको विषयमा, न्यायालयको विषयमा र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका देश तीनटा निकायबाट चल्ने हुन्छ। तर यो देशमा अहिले चलिराखेको 240 वर्षसम्म केन्द्रीकृत र एकात्मक सामान्य राजतन्त्रात्मक व्यवस्थाले जसरी यो देशका जनतालाई निरङ्कुश लाद्ने गर्थ्यो, त्यसका विरुद्ध आम नेपाली जनताले आवाज उठायो, यो देशमा गणतन्त्र स्थापना गरायो। तर यो देशका गणतन्त्रात्मक व्यवस्थाका सरकारले व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाले कुलमान घिसिङलाई जसरी पुरस्कृत गर्नुपर्थ्यो राष्ट्रको निमित्त, जनताको निमित्त काम गर्दाखेरि, तर पुरस्कृतको सट्टा अपमान गरी बर्खास्त गर्यो। त्यसैले त्यसको विरुद्ध आज हाम्रो यो आवाज हो, यो सङ्घर्ष हो। त्यसैले मलाई लाग्छ हामी साँच्चीकै अब हामीले के गर्छौँ, आजसम्मको आन्दोलनलाई, आजसम्मको सङ्घर्षलाई हामीले उपलब्धिको रूपमा लिँदै अब हामीले नयाँ कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो आन्दोलन, त्यो सङ्घर्ष यो देशको अहिले चलिराखेको व्यवस्थापिका नयाँ बनाउनु पर्यो र कार्यपालिका नयाँ बनाउनु पर्यो, न्यायपालिका नयाँ बनाउनु पर्यो। त्यसको ठाउँमा कुलमान घिसिङलाई पुर्याउनका निमित्त सबैले ऐक्यबद्धता मात्रै होइन, आफ्नो ठाउँबाट सङ्घर्ष गर्दै यो व्यवस्था र यो व्यवस्थामा जुन चलिराखेको विकृति र विसङ्गति भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा र कुलमान घिसिङको पुनर्बहालीको पक्षमा हामी सबैले आवाज उठाएर अगाडि बढाउँदै अबको देश चलाउने जिम्मा कुलमानलाई दिने गरी आन्दोलनको सिर्जना गर्नका निमित्त आँधीबेरी सिर्जना गर्दै अगाडि बढ्नका निमित्त सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई हार्दिक अपिल गर्दै मेरो भनाइलाई यही अन्त्य गर्छु। हवस् त, अभिवादन, अभिवादन।
कुलमान घिसिङलाई जबरजस्ती घोक्र्याएर मुन्टाएर सरकारले जुन हिसाबले बर्खास्ती गर्यो, यसरी तामाङको शिर झुकाउनु हुँदैन, यसरी कर्मचारीको एमडीको शिर झुकाउनु हुन्न। कोही मान्छेलाई तलाउने, घोक्र्याउने, मुन्ट्याउने, कसैको स्वार्थ पूर्ति गर्ने जिम्मा तपाईँको मात्रै होइन, यो देशको कुरा हो भन्न चाहन्छु।
लोड सेडिङ हुन्छ?
यो चाहिँ अब अहिलेको सरकारलाई थाहा छ, मलाई थाहा छ। अब यो सरकारको अदालतको निर्णय गर्ने मान्छेहरूको बहुमत पुगेपछि उहाँको पुनर्बहाली नहुनु पनि सक्छ।
तर यसरी तपाईँहरू जुन आन्दोलन जुन रूपमा गरिरहनु भएको छ, यसको उद्देश्य त पुनर्बहाली नै हो नि, होइन?
यसको पुनर्बहाली पनि हो, तर देशको इतिहासमा अहिले त्योभन्दा कतिवटा एमडी फेरिसके। कुलमान घिसिङ एमडी भएपछि देशभरि बिजुली बत्ती बालेको त सत्य हो नि, होइन? यो कुरो त जगजाहेर थाहा छ नि। उसले जात हेरेको छ, भाषा हेरेको छ, धर्म हेरेको छ, भेग हेरेको छ, कुनै राजा महाराजा हेरेको छ। नेपालमा भएको सम्पूर्ण नागरिकलाई समान बत्ती बाल्ने अधिकार प्रदान गर्ने कुलमान घिसिङलाई जबरजस्ती घोक्र्याएर मुन्टाएर सरकारले जुन हिसाबले बर्खास्ती गर्यो, यसरी तामाङको शिर झुकाउनु हुँदैन, यसरी कर्मचारीको एमडीको शिर झुकाउनु हुन्न भन्ने विरुद्धमा यो आन्दोलन हो।
अब यो चरणबद्ध रूपमा आन्दोलन गरिरहनु भएको छ, अबको आन्दोलन चाहिँ के हुन सक्छ?
अब आन्दोलन हामी सरकारले जस्तो बन्दुक बोक्ने दुनियाँ बोकेर उ गर्न सक्दैन। हामीले नागरिकको जनभावना जे हो त्यो सरकारले गरेको निर्णय गलत छ। कुलमान जस्तो असल कर्मचारीलाई, असल एमडीलाई देशभरि बत्ती बाल्न सक्ने, एउटा म्यानेजमेन्ट गर्न सक्ने एमडीलाई यसरी बर्खास्त गरेर उसको मोरल डाउन गर्ने र सफल कर्मचारीमाथि अन्यायपूर्ण काम गर्ने निर्णय बदर गरियोस्। कुलमान घिसिङलाई सधैँ एमडी बनाइराख्नुपर्छ भन्ने पनि हाम्रो कुरा होइन, किनभने राम्रो काम गर्दा गर्दै कार्यकाल सिद्धिएर अर्को कार्यकालको लागि सरकारले नै अनुमोदन गरेर ल्याएको एउटा सफल कर्मचारीलाई, जसले उज्यालो नेपालको रेकर्ड विश्वभरि रेकर्ड बनाउन सफल एउटा म्यानेजमेन्ट गर्न सक्ने त्यस्तो क्षमता भएको व्यक्तिलाई 2-3 महिना अगाडि निष्कासन गरेर एउटा मोरल डाउन गर्ने, उमाथि आत्मघात गर्ने होइन, एउटा भन्नुपर्दा एउटा तामाङको छोरै भएको कारणले गरेको हो कि भन्ने खालको प्रश्न चिन्ह उठाउने निर्णय चाहिँ सरकारले नगर्दा हुन्थ्यो। किनभने निरङ्कुश राजाहरूको पालामा बहुदलपछि विभिन्न खालका कालखण्डपछि पनि अहिलेसम्म सरकारदेखि अदालतसम्मै एउटा जातिको एउटा नस्लको आधारमा बोलबाले चलिराखेको छ। त्यसैको पराकाष्ठ कुनै एमडीलाई एउटा तामाङको छोरो एमडी भएको बेला उसलाई असफलै बनाउनको लागि यस्ता खालको क्रियाकलाप गरेकोले गर्दा म तामाङ भएको नाताले तामाङको इतिहासमा जसरी कानुनै लेखेर तामाङलाई कमजोर बनाइएको थियो, त्यसका सन्तानले असल कुशल काम गर्दा गर्दै पनि राज्यले निमोठ्नु यो निन्दनीय छ भन्न खोजेको। किनभने राज्यले हिस्ट्री हेर्नुपर्छ। यो आदिमकालदेखि तामाङहरूको आदिम इतिहास भएको ठाउँमा राजदरबार, सिंहदरबार, धरहरा, सर्वोच्च अदालत, विभिन्न खालको पुलिस आर्मीको हेडक्वार्टर होइन, विभिन्न खालको न्यायालय सबै यहीँ ठड्याएर यही काठमाडौँमा ठड्याउने त्यही जातको घोक्रो निमट्ने काम चाहिँ इतिहासदेखि भइराखेको छ। त्यसरी चाहिँ नगरिदिनको लागि गणतन्त्रको सरकारलाई म हृदयदेखि आग्रह गर्न सक्छु। हामी हिंसा गर्न, राजा महाराजासँग जुझ्न, सत्ताको बस्ने महाराजाहरूसँग जुझ्न कुनै तयार छैन। हामीले डम्फु बोकेर आएको छौँ। हामीमाथि अन्याय भएको छ, एउटा कर्मचारीमाथि, सफल व्यक्तिमाथि अन्याय भएको छ। यो अन्यायको विरुद्ध हामी एक हुनुपर्छ, आवाज उठाउनुपर्छ। नेपालको दूरदराजमा नेपाली नागरिक भएर बाँच्नको लागि ऊ विश्व छरिएर विश्वमा श्रम पसिना चुहाएर बसेको दाजुभाइ दिदीबहिनी, विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीले पनि आफ्नो घरमा टेलिफोन पुगेको, आफ्नो घरमा बत्ती बालेको, आमासँग भिडियो कलमा बोल्न पाइराखेको, यो गणतन्त्रको प्रगतिमा गणतन्त्रकै नेतृत्वहरूले यस्तो निन्दनीय काम गर्नु भनेको उहाँ कुनै पार्टीको नेतृत्व गर्न गरिराख्नु भएको छ भने त्यहाँबाट ऊ तिरस्कृत हुनु हो। त्यसो नगरिदिनको लागि उहाँलाई मेरो सम्मान छ, आग्रह छ, नेगेटिभ काम नगरिदिनुहोस्। यो तपाईँको जीवन जसरी बित्दै गएको छ, यो देश बनाउने जिम्मा कोही मान्छेलाई तलाउने, घोक्र्याउने, मुन्ट्याउने, कसैको स्वार्थ पूर्ति गर्ने जिम्मा तपाईँको मात्रै होइन, यो देशको कुरा हो भन्न चाहन्छु। नेपाली भएर बाँच्नको लागि नेपालको भूमि, नेपालको स्रोत साधन, नेपालको जलस्रोत भनौँ, विभिन्न स्रोत साधनलाई परिचालन गरेर नेपाललाई धनी बनाउने एउटै मात्रै शक्तिशाली उद्योगको रूपमा हामीले यो विद्युत भइसकेको थियो। त्यसलाई कमजोर बनाउने काम सरकारले बारम्बार गरेको छ। यसो नगरिदिन हुनको लागि मेरो आग्रह गर्छु।
लोड सेडिङ हुन्छ?
यो चाहिँ अब अहिलेको सरकारलाई थाहा छ, मलाई थाहा छ।
हस्, thank you.